यस्तो मिठो, यस्तो राम्रो, छिट्टो बनिने कस्टर्ड केक तपाईहरू पनि घरमै बनाएर खान सक्नुहुन्छ। नमस्ते सबैजनालाई। यो कस्टर्ड केक बनाउँदा चाहिँ मैले अलिकति दुध अनि भिनेगर हालेर एकछिन छोपिदिएँ। त्यसपछि 2 चम्ची जति कस्टर्ड पाउडर र चिनी हालेर मिक्स गरिदिएँ। अनि 100 ग्राम जति मैदालाई हालेर बेकिङ पाउडर, बेकिङ सोडा पनि हालेर मिक्स गरिदिएँ। मैले चाहिँ तेल हाल्नु बिर्सेछु, अहिले हाल्दैछु। तपाईहरू चाहिँ अघि दुधमै हाल्नुहोला। मिक्स गरिसकेपछि एउटा बटुकामा खनाएर बेक गरिदिनु छोडे। अब चाहिँ कस्टर्ड क्रिम बनाउनुको लागि एउटा सानो बटुकामा दुध हालेर कस्टर्ड पाउडर हालेर मिक्स गरेर राखे। अनि चाहिँ दुधलाई उमालेर अघि कस्टर्ड पाउडरसँगको दुध हाले। अनि यतिको बाक्लो भइसकेपछि एउटा बटुकामा खनाएर एकछिन फ्रिजमा राखे र हाम्रो स्पन्ज पनि फुल्लिएर कति राम्रो भएर बेक भएको छ। अनि अघि मैले फ्रिजमा क्रिम बनाउनुको लागि पकाएर राखेको क्रिमलाई झिकेर यो क्रिममा हालेर मिक्स गरिदिएँ। अब चाहिँ केक बनाऊँ। मैले चाहिँ केकलाई 3 लेयरमा काटेको छु र लेयर बाई लेयर केकमा क्रिम हालेर बनाउँदैछु। अब चाहिँ केकमा आइसिङ गर्दैछु। आइसिङ गरिसकेपछि केकमा डिजाइन दिँदैछु, टुक्लुक टुक्लुक गर्दै सबैतिर। र हाम्रो केक यस्तो भएको छ। तपाईहरूलाई पनि मन पर्यो भने घरमै बनाएर खानुहोला अनि कमेन्ट गर्नुहोला। धन्यवाद।